पहिलो बुढीसँग 3 पटक हैन, पछि उमेर हुँदाखेरि र बुढीहरूसँग हुँदा त दिनको दुई तिन पटक त म डिस्चार्ज गर्थेँ, सेक्स गर्थेँ पनि। म टेस्ट गर्दाखेरि दिनको म हैन अस्ति हेरेँ म साह्रै कमजोर भएँ कि क्या, निमोनियाले कमजोर बनाउँदाखेरि चाहिँ त्यही निमोनियाले कमजोर बनाउँदा पनि म एक पटक त गर्न सक्थेँ भनेपछि एहे यो त खराब त रहेनछ। अहिले म नर्मल भइसकेपछि मैले कतिको हेल्दी रहेछु भनेपछि 5 घन्टामा एक पटक सकिन्छ अथवा 24 घन्टामा 3 पटक त सकिन्छ भनेपछि त्यो एकदमै मा एक गर्दा पनि 10,000 पटक त मैले स्खलन गरिसकेँ। हस्तमैथुन पनि गरियो होला सयौँ पटक होइन, 1000 त पुग्दैन। अब सर्कुलेसन त्यसमा पनि त्यो एउटा यत्रो थैली नै हो नसाको, हाम्रो यो लिङ्ग त योनि पनि यस्तो छ्याप्प परेको थैली नै हो। त्यो चाहिँ सेक्सको डिजायर हुने बित्तिकै त्यो यो थैली चाहिँ स्वाट्ट भरिएर यत्रो हुन्छ। दुईटा भनौँ न अन्डकोशमा चाहिँ एकदम च्याप्प समाइदिएर गरिदिएर एक दुई हातले उसको आँखामा यो दुइटै चार्ज गरिदिएपछि त उता किन उसको हात त आफ्नो हातमा के राख्छ, पटक गऱ्यो होला भए एकदमै असह्य भयो होइन। अब त्यो चार्ज भइसक्यो भने हस्तमैथुन गरेर डिस्चार्ज गरेर पठाउनु के ठुलो कुरो हो र। महिलाहरूले कति त हस्तमैथुन गर्छन्। त्यो स्वास्नीसँग मैले बसेको 1 वर्ष मात्रै हो टोटल, 9 वर्ष बाहिरै थिएँ मैले। त्यो मेरो चाहिँ चार्ज भएकोलाई डिस्चार्ज गर्नु त पऱ्यो नि। त्यो घर्षणबाट जब हामीमा भएको त्यो के भन्छ चार्ज भएको चाहिँ यो विशेष गरेर भात र पानीको एउटै रूप त हो नि तत्त्व, त्यो झोल पदार्थ त्यो चाहिँ डिस्चार्ज भइसकेपछि सबैको त गोली त छ, अब त्यो त बन्दुक छ, बन्दुक छ, गोली छ।
जस्तै
गोली भनेको हाम्रोमा पनि सकियो कुरा सबै, कहिले 1 घन्टामा सकियो, कहिले 2 दिन लाग्यो होला। त्यसरी चाहिँ हुँदाखेरि डिस्चार्ज भएको चाहिँ 1000 भन्दा बढीमा हो। अब म काम हो।
1 2 3 गो। दर्शकवृन्द नमस्कार। तपाईँले विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नु भएको छ आज हामी कुन विषयमा कुराकानी गरिरहेका छौँ भनेर। पछिल्लो समय हाम्रो देश नेपालमा सेक्स भन्ने कुरा के हो भन्ने कुरा प्रष्ट रूपमा खुलेर कसैले पनि बताउन सकिएको छैन। डाक्टर क्षेत्रमा जाने हो भने पनि यदि तपाईँको कुनै गोप्य अङ्गमा घाउ भयो भने त्यो तपाईँलाई र डाक्टर दुवैले लाज मान्नुपर्ने अवस्था छ। तर आजभोलि सेक्सको विषय के हो, यसलाई तपाईँहरूले नकारात्मक दृष्टिकोणले भन्दा पनि सकारात्मक दृष्टिकोणले हेर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ जस्तो लाग्छ। कुनै दिन तपाईँहरूले पनि भोग्नु भएको कुरा नै हो। मान्छेको प्राकृतिक नियम हो सेक्स भन्ने कुरा। आज यस्तै सेक्स के हो, सेक्समा के फरक छ र सेक्स किन गोपनीयता हिसाबले भइरहेको छ, वास्तविक सेक्स के हो भन्ने कुरा आज हामी बुझ्नको लागि सेक्स सम्बन्धी धेरै नै अनुभव लिनुभएका र आफ्नो देश विदेश विभिन्न देशहरूमा अन्तर्राष्ट्रिय स्तरको काम गरेर आज सेक्सलाई छुट्टै परिचय दिनुहुन्छ मदन राईजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। ल सबै जो जो दर्शकहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैलाई मेरो सेवा सम्मान छ।
केटीलाई कुनै केटाले बलात्कार गर्ने अवस्थामा अन्तिम अवस्थामा केटीले नसक्ने भए हो, त्यो समयमा ऊ बलात्कार हुन बाध्य त हुन्छ नि।
होइन नसक यसो छ, त्यही त मैले सिन देखाउँदैछु कि एउटा केटा आयो, अब केटी छ, हामीले त त्यो तालिम प्राप्त केटी भयो भने है, तालिम प्राप्त केटी, हामीले तालिम चाहिँ कसरी प्राप्त गर्ने, पहिलो कुरो उसलाई त्यो बलात्कारी आएर उसले चाहिँ चार्ज गर्दैछ भने तिमी नआत्तिनु भन्छौ क्या, आत्तिनै हुँदैन। उसले चार्ज गर्छ भने यसो हेर, तिम्रो चाहिँ अब तिमी कराते होइन तेक्वान्डो जम्मै मार्सल आर्ट सिकेको छौ, त्यसलाई ओभर पावर गर्न सक्छौ सक्दैन, किक दिएर हुन्छ कि ढुङ्गाले हानेर हुन्छ कि केले हतियारले उसलाई चाहिँ डिस्चार्ज गर्ने, उसको ठोकेपछि त डिस्चार्ज भइहाल्छ नि। पहिला चाहिँ फिजिकल ओभर पावर भन्छ। दोस्रो चाहिँ अब उसले बलात्कार नै गर्ने हो भनेदेखि उसलाई फकाउनु पर्यो। फकाउँदा त मान्छ, किन उसको त त्यहाँ त्यो बन्दुकको टार्गेटमा हाल्नु त छ होइन, त्यो टार्गेटमा गोली ठोक्नु छ। त्यो गोलीलाई चाहिँ आफैले त्यो घोडी चाहिँ दबाउने घोडी आफूले लिनुपर्छ उसको लिङ्गमा। अब होइन सल्लाह गरौँ न भन्दै उसलाई अल्मल्याउनु पर्छ क्या, सकभर त्यत्तिकै डिस्चार्ज हुन्छ कुरैले पनि। उसलाई नआतिकन फकाएर अर्को पटक भन्ने होला, केही गर्ने होला, कसो कसो गरेर उसलाई चाहिँ त्यसै डिस्चार्ज गरी पठाउने। फ्युज भन्छ नि, फ्युज खत्तम गरिदिएपछि त ऊ फ्युज गइहाल्छ। त्यसपछि पनि ऊ नगरी नछोड्ने छ भने उसलाई भन्नु पऱ्यो ल ल फुकालौँ भनेर। अनि त्यसपछि अनड्रेस भन्छ नि, फुकालेर उसलाई बढी एक्साइट गराउने, एकदम अब त ऊ जसरी पनि गर्छ भने उसको त्यो स्पर्श भन्छ नि, महिलाको स्पर्श हात हो सबभन्दा, हातले यसो ल एकछिन खेलाउँ है भनेर स्वाट्ट गरेपछि त ऊ त घोडी हो, दबिहाल्छ नि, फ्याट्ट गएपछि त उसले त्यो डिस्चार्ज भइहाल्छ। त्यसपछि त ऊ गर्ने कुरै आउँदैन, कुरै आउँदैन। किनभने तपाईँलाई जतिसुकै जतिसुकै गरे पनि त्यो अब यसलाई मार्छ भनेपछि आफूलाई त तयार हुनु पर्यो, मार्नु त सक्दैन। त्यो फ्युज गएपछि ऊ आफै भाग्छ, होइन भने नडराउनुहोस्, अब यस्तो यस्तो हुन्छ, यो त अब तपाईँलाई त्यस्तो भएछ, अब गरौँ भनेर। अब त्यसपछिको कारबाही त गरे पनि हुन्छ नगरे पनि हुन्छ। यस्तो गर्छ भने सबै थाहा भएपछि त केटाले त्यस्तो गर्छ भनेपछि उसले पनि अरू डिफेन्स गर्ला। तर मैले देखेको अर्को चाहिँ साह्रै नै भयो, त्यो फ्युज पनि गएन, उसले गर्छ भने अनि आफूले पोजिसनमा बसेर उसले गर्ने नै भयो, अब चढ्ने नै भयो घोडा होइन। त्यसो गरेर चाहिँ आफू दुई हात चाहिँ एकदम फ्री गर्नुपर्छ होइन, अथवा फ्री भन्दा अब उसलाई ल राम्रोसँग मिलेर गरौँ न भनेर उसलाई फकाउनु पर्यो नि। गर्दाखेरि उसको सबभन्दा ठुलो कुरो त्यो तल दुईवटा भनौँ न अन्डकोषमा चाहिँ एकदम च्याप्पो समाइदिएर गरिदिएर एक दुई हातले उसको आँखामा यो दुइटै चार्ज गरिदिएपछि त उता किन उसको हात त आफ्नो हातमा के राख्छ, नत्र भने खुट्टा पनि हुन्छ। किनभने चाहेन भने त्यो गर्नु चाहेन भने त धेरै कुरा छ के पावरहरू लगाउने, उसलाई चार्ज गरेर पनि जानु सक्छ, त्यो उपाय हो। अब सबै कुरा भएन र चाहिँ सकियो, अब उसले भित्र उसले सम्भोगै गर्यो होइन, अब बलात्कार गरेर त्यो उसको तल चाहिँ वीर्य त्यहीँ खस्यो र उसको पिरियड चाहिँ अब अवस्थामा ऊ अब प्रेग्नेन्ट भयो अथवा गर्भवती भयो भने हुने चान्स भयो भने 24 घन्टे चक्की मैले भनिहालेँ पाउँछ, अहिले अस्थायी साधन 72 घन्टे चक्की पाउँछ। त्यो शङ्का लाग्यो भने त्यो गर्ने, अब पिरियडको हुन्छ। त्यसपछि पनि गर्भ बस्यो भने गर्भपतन गराउन चाहिएन भने, चाह्यो भने त अब निकाल्दा भइहाल्छ। चाहे लोग्नेको होस् चाहे त्यो बलात्कारीको होस्, यति गरेपछि खराब मान्छे चाहिँ भगवान्को वरदान भन्ने चाहिँ आउँदैन के।
जस्तै सेक्स भनौँ यौनलाई चाहिँ रोक्न सकियो त्यति गर्दाखेरि, जस्तै कुनै बलात्कार गर्ने व्यक्तिमा एचआइभी रहेछ भने एचआइभी रोक्न कसरी सकिन्छ?
होइन, एचआइभी यसो छ, त्यही त एचआइभी रोक्ने चाहिँ त्यो दुर्भाग्य हो। तर अब एचआइभीको पनि औषधि आइसक्यो, अहिले त एचआइभीको कुरै कम हुन थालिसक्यो, किनभने बिल गेट्स र उसले गर्दाखेरि अहिले रेट्रोभाइरस त्यो के अरे मेडिकेसनले गर्दाखेरि त्यति ठुलो त अहिले समस्या होइन, त्यतिसम्म त जाँदैन होला। र त्यो एचआइभी हुने मान्छेले बलात्कार गर्नु भनेको त मैले भने हाम्रो जस्तो कराते स्पेसलिस्टलाई त्यो एचआइभीलाई त एक किकमा खत्तम बनाइदिइहाल्छ। त्यो त मलाई बिरामीले त्यस्तो गर्दैन होला जस्तो लाग्छ। अब त्यो बाई चान्स अब त्यो अलिकति जन्डुहरूले फटाहरूले त्यो चान्स भनेको 1 करोडमा एउटा मात्रै हो केस, त्यो दुर्भाग्य हो होइन, भयो भने। तर पनि अहिले त जम्मै कुरा रेट्रोभाइरल मेडिकेसनले गर्दाखेरि अब त्यस्तो पनि ठुलो समस्या पनि भएन।
जस्तै सामूहिक बलात्कारबाट बच्नको लागि महिलाले के गर्नुपर्छ?
सामूहिक बलात्कारको लागि बच्नको लागि चाहिँ सबभन्दा मैले देखेको अन्तिममा त्यही नै हो कुरा होइन। अब उसलाई नडराइकन ऊ चाहिँ बसेर उनीहरूले बलात्कार गर्छ भने पनि आफूले सहेर अनि प्रेग्नेन्सी त्यो मैले त मेरो त अहिले मैले खराब मान्छे जन्माउनलाई बलात्कारीको मान्छेलाई जन्म त्यहीबाट हुन्छ, त्यसलाई कसरी रोक्ने भने 24 घन्टे चक्की होइन, 72 घन्टे चक्की, त्यसपछि गर्भपतन गराउने हो, सबै कुरा त्योभन्दा अरू उपाय छैन।
रोक्न
अनि त्यसपछि त छँदैछ, तर मृत्यु मराइ खाने चाहिँ नगर्ने क्या, उनीहरूलाई गर्न दिने भन्छु होइन, होइन गर्न दिनुपर्छ।
गर्न
बच्चाहरूको त अब त्यो दुर्भाग्य हुन्छ, तर त्यो अहिले अनि केटाहरूलाई पनि यौन शिक्षा दिएपछि त उनीहरूले बलात्कार कसैले पनि सामूहिक गर्दै गर्दैन। अहिले त चुप भनेको हुनाले जिज्ञासामा सबैको त गोली त छ, अब त्यो त बन्दुक छ, बन्दुक छ, गोली छ। गोली भनेको हाम्रो खानपान हो, पानी र खाना गोली हो। त्यसैबाट अब पानी चाहिँ मुत हुन्छ, खाना चाहिँ भात चाहिँ नि गु हुन्छ। त्यो दुईवटा बिचमा चाहिँ त्यो सेमी लिक्विड भनेको त्यो तरल पदार्थ हुन्छ नि चिप्लो, त्यो चाहिँ गोली हो होइन। त्यो अब त्यो गोली अब बन्दुक छ के अरे लिङ्ग, त्यो चार्ज हुन्छ भरिनै नै भयो, त्यसरी चाहिँ पड्किनु गोली पड्काउनुलाई त गोली पड्काउनुलाई चाहिँ तिमीले त्यो गलत ठाउँमा नपड्काऊ भनेर बच्चाहरूलाई के अरे त्यो केटाहरूलाई तालिम दिँदा अथवा शिक्षा दिँदाखेरि ओपनली कुरा गर्दाखेरि त्यो हुँदै हुँदैन। मैले भने अब 16 वर्षपछि त मैले भने सहमतिमा आनन्दमा सहवास गर्नु जरुरी छ, सिके हुन्छ, स्वास्थ्यको लागि राम्रो हो सहवास भने। मैले सेक्सको कुरा गरेको, वेश्यावृत्ति गर्नु भएन। अहिले जस्तो घाँस पास कपासको लागि लिङ्ग बेच्ने, घाँस पास कपासको लागि योनि बेच्ने, योनि बेच्ने त पहिलेदेखि अहिले त लिङ्ग पनि बेच्नुपर्ने भइसक्यो।
त्यो त त्यहाँभन्दा निकृष्ट कुरा त के हुनसक्छ? अब यो कुरा गरेन भने त फेरि फरक बर्बाद हुन्छ।
जस्तै यौन भनौँ न, यौन सन्तुष्टिबाट मान्छेले यौन चाहना सबैलाई हुन्छ, चाहे केटा चाहे केटी।
किन?
केटालाई यौन सन्तुष्टि चाहना भनौँ न परिपूर्ति गर्नको लागि, सम्पर्क नगरिकन परिपूर्ति गर्नको लागि र केटीलाई सम्पर्क नगरी परिपूर्ति गर्नको लागि चाहिँ के गर्नुपर्छ?
ए बाबा, ज्ञान हो कि मैले भनिहालेँ नि,
थोरै
थुप्रो थुप्रो उपाय छ होइन। मान्छेले अब अप्राकृतिक कर्म पनि गर्नुपर्छ। चार्ज भइसक्यो भने पड्काइदिनलाई के भयो र? म हस्तमैथुन भनेर पहिलेदेखि नै भनिआएको, गरिआएको पनि छ संसारभरिबाट होइन। मैले नै कतिपटक गरेँ होला, एकदमै असह्य भयो होइन। अब त्यो चार्ज भइसक्यो भने हस्तमैथुन गरेर डिस्चार्ज गरेर पठाउनु के ठुलो कुरो हो र? महिलाहरूले कति त हस्तमैथुन गर्छन्, त्यो एउटा हो, त्यो अपराध गर्नुभन्दा त त्यो राम्रो हुन्छ नि होइन र? तर त्यति गरिरहनै पर्दैन। त्यो सट्टामा त्यतापट्टि सोच्दै नसोच्ने, बरु त्यो इनर्जी हो त्यो, त्यसलाई चाहिँ डिफ्युज गर्नको लागि कैयौँ कुराहरू चाहिँ फिजिकल एक्सर्साइज छ नि, घरमा खेतमा खन्नु जानु, रोप्नु जानु, जिम जानु र एक्सर्साइज गर्नु अथवा ट्रेकिङमा गएर अलिकति त्यसलाई, अनि खानपान चाहिँ अलिकति ए बढी भयो कि मलाई त्यसले चाहिँ अलिक पिरोल्दैछ भनेपछि साह्रै पिरोल्यो भने हस्तमैथुन गरिदिएर छोडिदिए भइगयो, या त्यो चाहिँ के भन्छ त्यसपछि भएन भने त्यसलाई डिफ्युज गर्नुको लागि चाहिँ फिजिकल एक्सर्साइज गरेपछि त्यो स्वतः डिफ्युज हुँदै जान्छ कि त्यो बन्दैन भने नथपिएपछि चाहिँ स्वतः त्यो चाहिँ त्यहीँ नै के भन्छ बिस्तारै बिस्तारै चाहिँ त्यो के त्यसलाई सेलाउँदै जान्छ। यो हो खासमा तत्त्वको यौगिक रूप, विशेष गरेर महिलाको इस्ट्रोजेन र पुरुषको टेस्टोस्टेरोन, यो दुईटा हर्मोनले चाहिँ दुःख दिने हो, त्यसको आकर्षणले। त्यो त प्रकृतिको नियम, सन्तान उत्पादनको लागि होइन, अब आनन्दको लागि सम्भोग गर्ने, सहवास गर्नको लागि, अनि महिला चाहिँ साथीको रूपमा आफूलाई चाहिँ जिन्दगी बिताउनुको लागि बनाएको महिला पुरुष हो। त्यसमा महिला पुरुषको तिनवटा कर्म, एउटा सहवास, सम्भोगले आनन्द, सम्भोग समाधि भनेर चाहिँ रजनीशले भन्नुभएको छ। त्यसपछि सन्तान उत्पादनको निमित्त त्यो आवश्यक छ। अर्को चाहिँ जीवनभर साथीको रूपमा होइन, दङ्ग्याउँदै बस्नु, लोग्ने मान्छे लोग्ने मान्छे, आइमे मान्छे आइमे साथी, साथी त हुन्छ तर खासमा रमाइलो साथी हुँदैन। यसै कारणले सृष्टिको निर्माण हुँदाखेरि सेक्स, सन्तान र के अरे साथीको निमित्त बनाएको दुईटा महिला पुरुष अथवा सबै नेगेटिभ पोजिटिभ सबै कुरा हो। अब यो हो है, साँच्चीकै यसरी चाहिँ सिक्नु र सिकाउनु पर्छ। र मैले चाहिँ अहिले वास्तवमा आक्रोशित भएर भनेको त्यो जुन के अरे मूल छ, महिला भनेको त आमा होइन, आमा सृष्टिको मूल हो कि। सृष्टिको मूल कहाँनिर छ भने मूल भनेको एकदमै सफा मुहान हो कि, त्यहाँबाट तल सफा पानी बगेर गयो भने त्यो संसार हो, त्यो सृष्टि हो होइन, राम्रो हुन्छ। फोहोर भयो भने नराम्रो हुन्छ। त्यो चाहिँ सफा रहौँ, राम्रो होस् र त्यसरी चाहिँ मूललाई सफा राख्नुपर्छ। त्यो मूल सफा राख्ने जुन मूल बोकेको त्यो जुन मुहान छ त्यो चाहिँ यौन हो, योनि हो। त्यो योनिवाला मान्छेलाई उनको दिमागमा सही कुरा र उनको शरीरमा सही चाहिँ स्किलहरू सिकायो होइन भनेदेखि सायद गलत मान्छे चाहिँ जन्म हुँदैन होला। कोही कोही अपवाद त हुन्छ नि, तर अहिले जस्तो सबै पुराका पुरा मान्छेले आफ्नै संसार होइन डढाउने, डुबाउने, सुकाउने, सबैलाई खत्तम बनाउने, आफू मात्रै होइन अरूलाई पनि सुकाएर जाने, डुबाएर के अरे डढाएर जाने हुँदैन होला, गरिब बनाएर जाने हुँदैन होला भन्ने एउटा मेरो चाहिँ कल्पना। मैले त परीक्षण गरेर भन्दैछु 20 वर्षको
जस्तै भनौँ न रेड लाइन एरिया भयो भने बलात्कारमा कम हुन्छ।
होइन। यौन शिक्षा दिएर 16 वर्षपछि सहवास गर्नु हुन्छ पहिलो कुरो भनेर चाहिँ मान्यता दिनुपर्छ होइन। जान्ने चाहिनेलाई लोड गरेको अनलोड गर्नु अथवा चार्ज गरेको डिस्चार्ज गर्नु हुन्छ भनेर चाहिँ दियो भने र चाहिँ अब तर गलत मान्छे जन्माउँदा गलत मान्छे उत्पादन गर्न चाहिँ रोक्ने उपाय सिकायो भने त त्यो कुनै गाह्रो हुँदैन। युरोपमा त प्रायः जसो अहिले 16 वर्षपछि तिम्रो केटा साथी को हो छोरी, तिम्रो केटी साथी को हो छोरा भनेर सोध्न थाल्छन्। किनभने केही छैन, अब तिमीहरू साथी बस भनेर। तर है विचार गरेर तिमी चाहिँ सानै छौ, फेरि छोराछोरी जन्माउला, टिनेज प्रेग्नेन्सी खराब हुन्छ भनेर भनिरहेछ। यति कुरा त उनीहरूले सुरु गर्यो। हामीले त त्योभन्दा पनि बढी दिएर यो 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 फरक छ है भनेर चाहिँ भन्न सक्छौँ। अर्को कुरो बिहा छ नि, यो बिहा चाहिँ विशेष गरेर माघी बिहा, बिहा नै गलत कर्म हो।
बिहा गरेपछि फेरि त्यो माघी बिहा गर्दाखेरि मैले 80% माघी बिहा असन्तुष्टि छ। असन्तुष्टि भएपछि त्यहाँनिर विशेष गरेर यस्तै यौनको चाहिँ दुर्दशा हुन्छ। रेड लाइट एरिया चाहिँदै चाहिँदैन के। रेड लाइट एरिया त जहाँ प्रतिबन्धित समाज छ नि, कुरा गर्नु नहुने तर नभई नहुने, त्यस्तोको लागि त्यो स्खलन केन्द्र मात्रै हो। अनि त्यो खेर स्खलन केन्द्र चाहियो, स्खलन गर्ने कसले भन्दाखेरि त्यो अज्ञानी अथवा के भन्छ अब केही नजान्ने सिपालु नभएको मान्छे, यौन बाहेक अरू केही पनि बाँच्ने उपाय छैन, के अरे योनि बाहेक केही बाँच्ने उपाय छैन भनेर महिलाहरूलाई वेश्या बनाएको। किन योनि बेचेर बाँच्ने? हात खुट्टा छ नि, दिमागले सोच्ने, हातले गर्ने। अब त्यो त्यति गर्दाखेरि त रेड लाइट एरिया नै चाहिँदैन। तर अहिले जस्तो छ नेपालको जस्तो बोल्नु पनि नपाइने, भगवान् नभई नहुने, धर्म नभई नहुने, मन्दिर नगई नहुने, मस्जिद र गुम्बा नगई नगर्ने, होइन चर्च नगई नहुने हो भनेदेखि रेड लाइट एरिया चाहिन्छ।
जस्तै मैले तपाईँलाई अर्को प्रश्न गरेँ, एकभन्दा बढीसँग सेक्स सम्बन्ध राख्नु कतिको जायज हो?
होइन, यसो छ, एक पटकमा दुईजना चाहिँ राख्नु जायज होइन। एक पटकमा दुईजनासँग सेक्स गर्नु, सुत्नु नराम्रो हो सेक्सको लागि। तर एक पटकमा एकजना त त्योभन्दा अरू त प्राकृतिक नै छैन होइन। अहिलेको समाजमा 21औँ शताब्दीमा पहिला पहिला चाहिँ यो एक नारी एक पुरुष भन्नुको कारण चाहिँ त्यस बेला कुनै पनि प्रविधिको आविष्कार भएकै थिएन। मान्छे एक घरमा जन्मेपछि अर्को घरमा जाँदैन थियो, पर्दैन थियो। भर्ती भए वन जङ्गलमा यताउति केही खोज्न जान्थ्यो होला, 5 किलोमिटर पर जाँदै जाँदैन थियो पहिला। त्यस कारणले उता गयो आयो फेरि बस्ने त एउटैसँग, आयो बस्यो एउटैसँग। त्यसको अब मैले 47 वर्ष भयो, 57 वर्ष भयो मैले बिहा गरेको है। जेठी स्वास्नीसँग मैले बसेको 1 वर्ष मात्रै हो टोटल, 9 वर्ष बाहिरै थिएँ मैले। त्यो मेरो चाहिँ चार्ज भएकोलाई डिस्चार्ज गर्नु त पऱ्यो नै होइन, आवश्यक पऱ्यो। अनि कान्छी श्रीमतीसँग म 47 वर्ष भयो सँगै बसेको, उनीसँग लगातार 5 वर्षसँगै बसेकै छैन। अब बाहिर बसेँ, मेरो चार्ज हुँदा डिस्चार्ज गर्ने, अनि डिस्चार्ज गर्नुको लागि पनि साथीभाइसँग त भेट भयो होइन, कोही नारी भयो मलाई पनि चार्ज गर्नु मन लाग्यो, डिस्चार्ज गर्नु मन लाग्यो। गर्दाखेरि सहवास हुँदै जाँदाखेरि मलाई धेरैजनासँग, बहु नारीसँग मैले सम्बन्ध राख्नु पुगेँ। तर त्यति बेला म त्यति बेला जस्तो मेरो ठाउँमा एक ठाउँमै मात्रै बसेको भए त मेरो जेठी श्रीमतीसँग त्यो चाहिँ के अरे बिहा भएको र माघी विवाह भएकोले मलाई त्यो मन परेन, त्यो छ।
जस्तै म तपाईँलाई प्रश्न,
तर अहिले त सँगै बस्नेलाई मलाई किन चाहिन्छ? डिस्चार्ज गर्ने एउटा भाँडो चाहिएको त हो। त्यो छँदैछ भने म अरू खोज्नु आवश्यक छैन। तर हुन्छ, म मान्छे जन्मले प्राणीहरू के अरे एक नारी एक पुरुष हुँदै होइन, एक पटकमा एक नारी एक पुरुष हो, एक भाले एक पोथी हो, जहाँ भए पनि। मेरो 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 विचारमा चाहिँ त्योभन्दा अरू होइन जस्तो लाग्छ। अब त्यो मान्छेले भन्दाखेरि अब यो होइन त्यो होइन भनेर कसरी बुझ्छ? मैले बुझेको, म अल्पज्ञान, म त अज्ञान नै त भन्दिनँ, मेरो अल्पज्ञान भयङ्कर छ मसँग।
जस्तै अलिकति म अब तपाईँले भनौँ न सेक्स के हो, सेक्स सम्बन्धी र भनौँ न कसरी बलात्कारबाट महिला बच्न सक्छ, कसरी सहन सक्नुपर्छ भन्ने कुराहरू तपाईँले यी कुराहरू विभिन्न कुराहरू गरेर सायद अहिले यति बेलासम्म भिडियो यदि कोही कसैले हेर्नु भएको छ भने तपाईँलाई सन्देश नै सन्देश मिलेको छ। तर अलिकति अब म तपाईँको व्यक्तिगत जीवनतर्फ जान चाहेँ।
किन नजाने, मैले सबैलाई खुलेर भनेको छु।
तपाईँले अहिलेसम्म स्पष्ट भन्नुपर्दा सेक्स कतिजना व्यक्तिसँग गर्नुभयो?
होइन, मैले भने नि स्खलन त अब मैले सेक्स त सायद अब 24,000 दिन बाँचिसकेँ, मा 20,000 दिन त मेरो, म त 13 वर्षको उमेरदेखि स्खलन सुरु गरेको, डिस्चार्ज गर्न थालेको। पहिलो रात मेरो पहिलो बुढीसँग 3 पटक होइन, पछि उमेर हुँदाखेरि र बुढीहरूसँग हुँदा त दिनको दुई तिन पटक त म डिस्चार्ज गर्थेँ, सेक्स गर्थेँ। त्यो सबैले गर्छ त्यो उमेरमा होइन। तर पछि पछि पनि अहिले 24,000 दिनमा 20,000 दिन भयो होला, सरदर 2 दिनमा एक गर्दा पनि 10,000 पटक त मैले स्खलन गरिसकेँ। हस्तमैथुन पनि गरियो होला सयौँ पटक होइन, 1000 त पुग्दैन। अब त्यो डिस्चार्ज गर्नलाई भएको चाहिँ कर्म हो। त्यसमध्येमा म चाहिँ यस्तो भाग्यमानी कि धेरै जस्तो संसार 72 देश घुमेँ, 75 जिल्ला 2 पटक घुमेँ। मेरो श्रीमतीसँग 47 वर्ष भयो बिहा गरेको, लगातार 5 वर्षसँगै बसेको छैन भने त म त अरूसँग घुम्ने भएँ। पाउँदाखेरि मैले डिस्चार्ज गर्ने बेलामा सहमतिले मेरो साथीहरूसँग कहिले अब संसारभरिको सबै देशको जहाँ जहाँ घुमेँ, सबै देश म जिल्लाहरू जहाँ जहाँ घुमेँ, सबै ठाउँ घुमेँ, जहाँ महिला भेटेर हाम्रो चाहिँ कुरा भयो। अब रात त बिताउनै पर्यो, दिन पनि बिताउनु, दिनैमा पनि भयो नि, त्यो सबै प्रहरमा भयो। जति बेला भयो र जति बेला इच्छा लाग्यो त्यो कति कुराहरू 10-15 मिनटको कुरा होइन। अब कुरा गऱ्यो, कुरा गर्दाखेरि कहिले आधै घन्टामा पनि सकियो कुरा सबै, कहिले 1 घन्टामा सकियो, कहिले 2 दिन लाग्यो होला। त्यसरी चाहिँ हुँदाखेरि डिस्चार्ज भएको चाहिँ 1000 भन्दा बढीमा हो। अब म चाहिँ त्यसलाई
तपाईँले सङ्ख्या नै गर्नुभयो कि
होइन अब सम्झेर ल्याउँदा त यहाँ यहाँ भने अब यहाँ भनेर किन मतलब होइन, तर त्यो अर्को प्राइभेट कोसँग गर्ने त्यो पनि सबैको आफ्नो निजी जीवन हुन्छ होइन, अरूको होइन।
प्राइभेट?
अब कमसेकम अरूको चाहिँ आत्मसम्मानलाई त सम्मान गर्नु पर्यो। तर मैले सबै संसारमा जहाँ जहाँ घुमेँ, जहाँ जहाँ भेटेँ, जुन ठाउँमा त्यो गाउँदेखि सहरसम्म त्यो चाहिँ मैले सहवास गरेकै हो। र मैले गर्दाखेरि मलाई भयङ्कर फाइदा भएको, अहिले पनि गर्छु म 71 वर्ष पुगेँ मैले, गजब दिनमा 3 पटकसम्म होला।
अहिले पनि सक्नुहुन्छ? अहिले पनि सक्नुहुन्छ?
मैले मेरो चाहिँ के भने स्वस्थ म कतिको हेल्दी छु भनेर मैले मापन गर्ने मेरो मेन इन्डिकेटर भन्छ नि, सूचक नै त्यही हो। म अहिले 70 होइन 71 होइन 17 वर्षको जस्तो छु। सबै कुरा मेरो काम गर्ने क्षमता, तपाईँहरूसँग बोल्दैछु, मेरो अनुहार हेर्नुहोस्, मेरो तौलहरू भयो, मेरो चाहिँ सबै काम गर्ने, म 14देखि 16 घन्टा अहिले पनि काम गर्छु रेगुलर होइन। सबै कुरा एकछिन म केही बस्दिनँ, पढ्ने लेख्ने गर्ने फल्ने कुद्नेदेखि लिएर सबै कुरा कर्म गरिरहेको छु। अहिले पनि म टेस्ट गर्दाखेरि दिनको म होइन अस्ति हेरेँ म साह्रै कमजोर भएँ कि क्या, निमोनियाले कमजोर बनाउँदाखेरि चाहिँ त्यही निमोनियाले कमजोर बनाउँदा पनि म एक पटक त गर्न सक्थेँ भनेपछि एहे यो त खराब त रहेनछ। अहिले म नर्मल भइसकेपछि मैले कतिको हेल्दी रहेछु भनेपछि 5 घन्टामा एक पटक सकिन्छ अथवा 24 घन्टामा 3 पटक त सकिन्छ भनेपछि त्यो एकदमै नर्मल हो कि। अनि मलाई त्यो सेक्स गर्ने कारण चाहिँ मेरो ब्लड सर्कुलेसनले, सेक्स मैले त्यो कसैलाई के गर्ने र होइन, म चाहिँ स्वस्थ हुनलाई सेक्स नै स्वस्थ हो। स्वस्थ के अरे हेल्दी शरीर भनेको जुन हाम्रो ब्लड छ नि, रगत चाहिँ रक्त सञ्चार नै सबभन्दा ठुलो माध्यम हो स्वस्थ जीवनको। अनि सेक्समा चाहिँ एकदमै ब्लड सर्कुलेसन कम्प्लिटली हुन्छ र सबभन्दा ठुलो तपाईँले जिम जानुको 1000 गुणा फाइदा सेक्समा हुन्छ। तपाईँले कति एक्सर्साइज गर्नुहुन्छ, योग गर्नुहुन्छ नि त्योभन्दा फाइदा हुन्छ, किनभने सेक्समा सबभन्दा ठुलो सर्कुलेसन, त्यसमा पनि त्यो एउटा यत्रो थैली नै हो नसाको हाम्रो यो लिङ्ग त, योनि पनि यस्तो छ्याप्प परेको थैली नै हो। त्यो चाहिँ सेक्सको डिजायर हुने बित्तिकै त्यो यो थैली चाहिँ स्वाट्ट भरिएर यत्रो हुन्छ। त्यो त रगत भरिएको हो नि, कति लिटर त्यहाँ रगत पुग्छ, सबैबाट गरेर गरेर गर्दा यहाँ आएछ जम्मा हुन्छ। अब भनेपछि त शरीरभरि कति होला त्यो होइन, नलीहरू त कति सफा हुन्छ। त्यस कारणले एक्सर्साइज गर्ने त्यो पनि एक्सर्साइज भन्छु। तर त्यसरी मैले यसलाई अन्यथा चाहिँ सबै दर्शक श्रोताले नदिनुहोस्, मैले मेरो खालि अनुभव बताउँदैछु, तपाईँहरूलाई असर पर्छ भने नगर्नुहोस्। मैले त मेरो कथा यहाँ पत्रकारले सोधेर भएको सोध्नु भएकोले भन्दैछु, सुन्नु मन लागेन भने त मलाई किन हेर्नुहुन्छ, गनगन नगर्नुहोस्। र मलाई त कुनै चित्त बुझ्दैन, म बोका बोकै हो भन्नुहुन्छ भने त्यही हो, फोहोरी हो, तपाईँहरूलाई जे लाग्छ त्यही नै हो। तर म चाहिँ के हो त्यो भन्नु खोजेको र मैले चाहिँ अहिले सेक्स गर्दाखेरि म सेक्स भनेको हेल्थ हो, हेल्थ भनेको ब्लड सर्कुलेसन हो, अनि त्यो चाहिँ इनर्जीको सर्कुलेसन हो भन्छु।
जस्तै विभिन्न व्यक्तिहरूसँगको सेक्सको फरकमा के पाउनुभयो?
एउटै हो, सबैको फरक फरक मान्छेको जस्तो छ, मान्छे सबै फरक हो, कोही बाउ छोरा छैन यहाँ, बाउ छोरा आमा छोरी भन्छ छैन, यो कोही पनि लोग्ने स्वास्नी कोही सबै व्यक्ति भिन्न हो होइन।
भिन्न मानिससँग जस्तै सम्बन्ध
सब भिन्न मानिस हुँदा त यसो छ, सबै कुरा भनौँ न, अब विभिन्न प्रकारको टेस्ट त हो नि, त्यो एक प्रकारले भने स्वाद त हो होइन। तर त्यसमा चाहिँ ज्ञानेन्द्रियले र ज्ञानेन्द्रियले थाहा पाउने त आँखाले हेर्दा आहा कति राम्री, कानले सुन्दा कस्तो मधुर होइन, नाकले सुन्दा कस्तो राम्रो बास्ना, जिब्रोले चाख्दाखेरि ओ बा यस्तो स्वादिलो होइन, छालाले छुँदा कस्तो नरम, यति नै त हो, छुने नै त्यतिले हो, हेर्ने र रमाउने नै त्यति हो। अनि खालि भौतिक रूपमा त्यो घर्षणबाट जब हामीमा भएको त्यो के भन्छ चार्ज भएको चाहिँ यो विशेष गरेर भात र पानीको एउटै रूप त हो नि तत्त्व, त्यो झोल पदार्थ त्यो चाहिँ डिस्चार्ज भइसकेपछि
जस्तै एकजना व्यक्तिसँग सेक्स गरिसकेपछि तपाईँलाई अर्को व्यक्तिसँग भोलिपल्ट वा उतिन फेरि सेक्स गरौँ गरौँ त्यस्तो कहिले भएको?
होइन, के अरे सेक्स गरिसकेपछि त
अर्को व्यक्ति फरक व्यक्ति चाहन्थे कि चाहन्थेन मनले अहिले पनि?
सुन्नुहोस् न, तपाईँलाई कुनै पनि सबै कुरा तपाईँको खानेकुरा, लाउने लुगा, बस्ने बास, गाडी, सबै भौतिक वस्तु जे जे छ नि, महिला पुरुष पनि भौतिक वस्तु त हो नि। तपाईँलाई आज दाल भात दिएको छ, भोलि चाहिँ कुनै अर्को त्योभन्दा मिठो चिज छ कि भनेर जिज्ञासा हुन्छ हुँदैन? हुन्छ कि हुँदैन? तपाईँले आज त्यो कालो ज्याकेट लाउनु भएको छ, मलाई भोलि सेतो कुनै अर्को ज्याकेट राम्रो, योभन्दा राम्रो भयो भने खोज्नुहुन्छ हुन्न? सेक्स पनि त्यति नै हो। तर मैले भनिहालेँ नि, संसारमा जे पनि चाहिने भन्दा बढी भयो भने त्यो चाहिँ दुःख हो, त्यसले दुःख दिन्छ, अपराध पनि हो, त्यसले चाहिँ दुःख दिन्छ। सेक्स पनि त्यही हो, भात पनि त्यही हो, लुगा पनि त्यही हो, गाडी पनि त्यही हो, कुनै पनि वस्तु, छोरा पनि त्यही हो, स्वास्नी पनि त्यही हो, छोरी पनि त्यही हो, महिला पनि त्यही हो, पुरुष पनि त्यही हो। त्यसै कारणले मेन कुरा चाहिँ त्यो हो बुझ्नुपर्ने कुरा।
कति देशका महिलाहरूसँग तपाईँले शारीरिक सम्बन्ध राख्नु भएको छ?
होइन, जति जति देश पुगे सबैसँग होइन, म त 72 देश पुगेको, त्योभन्दा बढी त अब एक दुईजना अरू अरू देश नपुगेको देशहरूसँग पनि सम्पर्क भयो होला।
कति भनौँ न, कुनै
अब काम गर्दा त म त एउटै संयुक्त राष्ट्रमा काम बस्दाखेरि विशेष गरी इराकमा त अब त्यस्तो त भएन, तर त्यहाँ कति देशको मान्छेहरूसँग त सँगै काम गरेको छ। युएनमा बस्दा, घुम्दाखेरि, पढ्न जाँदाखेरि, डुल्न जाँदाखेरि कहाँ कहाँ हो कहाँ
कसरी सजिलैसँग सम्बन्ध राख्न सक्नुहुन्थ्यो त्यति बेला?
होइन, कसरी भन्ने कुरा त त्यो त सबै कुरा त समय चक्र हो कि कसरी गणतन्त्र आयो, कसरी मदन राई जन्म्यो, त्यो चाहिँ मिस्टिक भन्छ नि, रहस्य हो। मलाई त्यो खोटाङको त्यस्तो गहिरी टोल गहिरो ठाउँबाट संसार कसरी घुमायो, क नपढेको 9 वर्षसम्म पटक्कै चराहरू खेला हान्दै मार्दै, गडेउला खेलाउँदै, पाहा खेलाउँदै, माछा मार्दै बसेको मान्छे कसरी यत्रो धेरै किताब पढायो, घोकायो। त्यो गाउँबाट पल्लो गाउँ नजाने गाउँको मान्छे म कसरी 72वटा देश घुमाएँ, 75 जिल्ला मान्छे एउटा जिल्ला जाँदैन, 75 जिल्ला पैदल घुमायो। एक पैसा 5 पैसा पाउनलाई वर्ष दिन कुर्ने मान्छेले म अरबौँ अब करोडौँ कमाएँ, कमाउन लगायो। म कहाँबाट एक भाषा नजान्ने मान्छे 7 भाषा बोल्नु सिकायो। कसरी चाहिँ मैले एकजनासँग भए पुग्ने होइन, अब यो सहवास गर्नलाई मलाई हजारौँमा बनायो, मलाई नै त थाहा छैन। अब मलाई बोका भन्ने त स्वाभाविक देखिन्छ त, फेरि म चाहिँ नढाँट्ने भएको र अहिले चाहिँ सबै मानव समस्याको मूल जरा शिक्षा हो। शिक्षा पनि यौन शिक्षा हो। यौन शिक्षामा पनि विशेष गरेर
जस्तै म तपाईँलाई अलिकति भनौँ न सर्टकटमा, किनकि टाइम पनि अलिकति धेरै भइसकेको छ, सर्टकटमा तपाईँको एन्सर म सर्टकटमै क्वेसन गर्न चाहन्छु हो। तपाईँले शारीरिक सम्बन्धमा भनौँ न मान्छेलाई विभिन्न तरिका अथवा के भन्ने व्यायाम अथवा पोजिसन के भनिन्छ त्यो,
होइन, व्यायाम त कोकशास्त्र हेरे भइगयो नि, मैले पढेर त्यो त 1000 वर्ष अगाडि ल्याएको होइन। तपाईँको कामसूत्र, कोकशास्त्र अनि पोर्नोग्राफी, मैले भने नि त्यो त कैयौँ कुरा त्यही नै छ नि।
कुन तपाईँले
पोर्नोग्राफी मैले सिकाउनुपर्छ, मैले भन्नुपर्छ र होइन?
होइन त तैपनि तपाईँलाई सबैभन्दा मनपर्ने अथवा के छ?
अब आफूलाई मनपर्ने सबै कुरा अनि त्यो व्यक्तिगत त्यो चाहिँ त्यति धेरैतिर नजाउँ, धेरै नै बोका भइन्छ फेरि